नमस्ते, म तपाईहरुमाझ कोपिला आश्रम कथा लिएर उपस्थित भएको छु। कोपिला आश्रम रमेश कोइरालाद्वारा लिखित एउटा कथा हो। यो कथा पृष्ठ नम्बर 1 देखि सुरु भएर 16मा अन्त्य हुन्छ। म वाचन गर्न गइरहेको छु। कोपिला आश्रम पृष्ठ नम्बर 1। सदरमुकाम मुसिकोटबाट दिनभरको हिँडाइमा पुगिने रुकुमको गाउँ मैलेनौली, कोटजहारी गाविस, वडा नम्बर 4। गरिब अभाव मकै र कोदो फल्ने पाखाहरू झुप्रा परेका 20-21 घरको गाउँले बजार अनि पाखाभरि यत्रतत्र छरिएर खर या परालका टोपी लगाएका रातामाटे भित्ता, जसलाई मैला र थकित अनुहारले आफ्नो घर भन्ने भ्रम पालेका छन्। बस यति नै हो यो गाउँको परिचय। अत यस्तो परिदृश्यमा अलिक नमिल्दो देखिने फ्याट्टफुट्ट जस्ताका छाना हालेका भर्याङवाला घर पनि छन् यस गाउँमा। यहाँ पनि अन्य गाउँमा जस्तै सूर्योदय वा सूर्यास्त जुनसुकै बेला पनि त्यस्ता ठुला घरहरूको छाया पारेर उनीहरूका नजिक अरू झुप्राहरू नटिएका दृश्य सामान्य बुझिन्छ। अलिक तल भिर समाएर बनाएको चौर छेउ लामो सेतो परेको एकतले घर छ। आजकल निलो जस्ताले छाउन थालिएको त्यस्ता घरलाई सरकारी स्कुल भनिन्छ र चौर चाहिँ गाउँको सार्वजनिक क्रीडास्थल। स्कुल नजिकै विश्वप्रकाश सरको घरमै सानो दोकान पनि छ। सुर्खेतमा IAS pass गरेर विकास समितिबाट तलब पाउने गरी विश्वप्रकाश सरले गाउँकै नवज्योति माविमा पढाउन थालेका थिए। बुढाबुढीलाई गणितदेखि सामाजिक शिक्षा पढाउने विश्वप्रकाश आफू चाहिँ मार्क्सवादका किताबमा रमाए, अझ भनौँ ज्ञान प्राप्त गरे। खाटी वामपन्थी बन्ने क्रममा पहिलो विद्रोह आफ्नै घरबाट सुरु गरे। 9 कक्षासम्म पढेकी गाउँमै मगर्नी नानीसँग विवाह गरे। स्वाभाविक थियो, उनी बाहुन समाजबाट बहिष्कृत भए। स्कुलबाट समेत यस्ता घर भडुवाले हाम्रा छोराछोरी बिगार्छ भनेर निकाला गरिए। तर केही दिनमै स्कुलका वडा अध्यक्ष भनौँ या अध्यक्ष एवं काका ससुराले यस्तो विकट गाउँमा राम्रो पढाउने टिचर फेरि अर्को कताबाट ल्याउनु भनेर उनको जागिर थामिदिए। बस्नलाई स्कुल छेउैको एउटा झुप्रो बनाउने ठाउँ पनि मिलाइदिए। दुई कोठे घर पछाडि मुस्किलले 20-25 वटा रायोको बोट रोप्ने ठाउँमा 20-25 वटा रायोको बोट रोप्ने ठाउँ मात्र भएका विश्वप्रकाश सरले परिवारले अरू आम्दानीको स्रोत केही भेटेन। शून्यमा सुरु गर्नुभन्दा अलिकति थैली बोकेर कोहलपुर झर्ने उद्देश्य बोकेका उनीहरूको एउटा कोठामा दोकान थाप्नु उचित देखे। गाउँबाट पर एक्लासमा घर भएको पनि फाइदै हुने रहेछ। स्कुल छेउै भएकाले सरहरूलाई चिया नास्ता खुवाउने र बच्चाहरूलाई कापी कलम बेच्ने गर्थिन् कस्तुरी दिदी। साखरै पूर्वतिरको कोठामा काम सकेर पश्चिम कोठामा आइपुग्छिन् साहुनी बन्न। सिक्नलाई गर्दै गरेको सिकर्मीले समेत मातेका बेला बनाएको एउटा कोठाको टेबल, त्यस्तै अड्याङ बड्याङ दुईवटा बेन्ची र माटो लिपिएको भित्तामा तेर्स्याइएको तीन तह काठको तासी। माथिल्लो तासीमा भरिपूर्ण देखाउनैकै लागि फिजाएर राखिएका छन् धुलमैले पशुपति र मैपी कापीहरू। नटराज पेन्सिलका दुई तीनवटा बट्टा, एक बट्टा निलो र कालो स्टोरलाइन डटपेन, तीन चारवटा फाउन्टेन पेन र त्यति नै सङ्ख्यामा सुगा मसीका सिसीले दोकानको स्टेसनरी खण्ड बुझाउँछन्। दोस्रो र तेस्रो टाँसी देब्रेपट्टि पूजा साबुन, लक्स साबुनदेखि केही नामबिनाका र केही चल्तीका नामसँग मित लगाएका चक्लेट र मिठाईका एक दुई बट्टा अनि ग्लुकोज, आरारोट, रारा, वाइवाई अनि सहर बजारतिर कहिल्यै नाम नसुनिने चुनुमुनु, प्रीति, भान्जा, खाजा नामधारी बिस्कुट र चाउचाउका प्याकेट अटेका छन्। बाँकी भागमा भने सिसाका गिलास, केही प्लेट, थाल, बटुका र अन्य भाँडाकुँडा राखिएका छन्। बाटोमा ढेपिएको तीन मुखे चुलो, कालो कितली, चिया बनाउने भाँडो, बिहानै पकाएको चनाको तरकारी राखेको ठूलो कराही र एउटा खरानीले लेपेको तपेस हरदम देख्न सकिन्छ। पर स्कुलको गेटबाटै बाटोको चुलो र त्यसको ठिक पछाडि सानो काई परेको काठको सन्दुक लिएर बसेकी कस्तुरी दिदी र उनीसँगै झुमिरहेका दुई छोरा प्राय देखिन्छन्। बुझ्यौ, यी त हाम्रा आँखाका नानी हुन् भन्दै कहिलेकाहीँ त बाटो हिँड्ने बटुवालाई समेत धाक लाउँछन् विश्वप्रकाश सर। जेठो 4 र कान्छो 2.5 वर्षका छन्। चिल्ला पुक्क परेका गाला, अलिकति मोटा केश, कस्तुरीका भन्दा चुच्चा तर आफ्ना भन्दा अलिक थेप्चा नाक। साँच्चीकै बडशङ्कर। त्यसै सरकारले हाइब्रिड मकैमा जोड दिएको होइन रहेछ सम्म भन्दिन्थे चुच्चा मुखालेहरू त। यिनीहरूलाई अलिकति लाली पाउडर लगाइदिएर मारुनी नचाउँदा कसैले छोरो भन्दैनन्, कस्तुरी दिदी गर्विँदै भन्छिन् पनि। उनको मुहारको खुसी देखेर दङ्ग परेका विश्वप्रकाश सरले मनकोट डाँडामाथिबाट अलिक पर चौरजहारी एयरपोर्ट ताकेर आएको फुच्चे प्लेन हेर्दै दोस्रो विद्रोहको उद्घोषक पनि गरिदिए, म यिनीहरूलाई थर खत्री लेख्दिनँ, हेरौँ त कसले के गर्दो रहेछ।